सो अहिले चाहिँ म फाइनली चौथो पर्सन, फोर्थ पर्सनलाई, एउटा मेरो भान्जा, तपाईँहरूको लागि ऱ्यान्डमली पर्सन हुनसक्छ, उसलाई चाहिँ म क्वेसन सोध्न गइरहेको छु होइन। Let's see guys, के हुन्छ हेरौँ उसको रियाक्सन। ल भान्जा, हेलो, तिमीलाई स्वागत छ मेरो भ्लगमा।
हजुर। हेलो
आज म तिमीलाई एउटा क्वेसन सोध्न गइरहेको छु होइन, के को बारेमा भन्दाखेरि, ल तिमी लजाउन पाइएन, तिम्रो जे छ त्यो कुरा आत्मा साँची राखेर भन्नु पऱ्यो कि तिमीले मैले यस्तो गर्छु गर्दिनँ होइन, तिमीले भन्नु पऱ्यो होइन।
यस।
डाँटा चाहिँ पाएन फेरि तिम्रो त्यो मुखको रियाक्सनले हेरेर सबै कुरा पत्ता लगाइदिन्छ क्या भ्युवरहरूले, मैले पनि पत्ता लगाउँछु ल सायद होइन।
पाएँ।
ल पहिलो क्वेसन छ, तिमीले अहिलेसम्म पोर्न भिडियो हेरिरहेको कि हेरेको छैन?
पहिला हेरेको थियो, अहिले त हेर्दिनँ।
है?
छैन अहिले त।
किन अहिले नहेर्नुको रिजन के हो?
कहाँ त्यस्तो हेर्न हेर्नै हुन्न नि, त्यस्तो हेऱ्यो भने मान्छे बौलाउँछ।
किन बोलाउने? अब ल तिम्रो पहिला हेऱ्यौ, कति वर्षको उमेरसम्म हेऱ्यौ र कति वर्षमा चाहिँ छोड्यौ त नि?
चिल पारा, योग ध्यान गर्नुपर्छ, योग ध्यान। त्यो घम्पाको उमेर कसले हेरेर बसिरहन्छ त नि, के थाहा त अब।
होइन उमेर हुन्छ नि त, मैले यति वर्ष उमेरसम्म हेरेँ भनेर के।
बेला बेला पहिला एकचोटि हेरेको थिएँ, त्यति हो, छैन धेरै हेर्दिनँ।
मोबाइल चेक गरौँ त।
गर्ने हो गर्ने, यहाँ मेरो इम्पोर्टेन्ट काम भएर मात्रै हो, नत्र म देखाइदिन्थेँ।
तिम्रो त एकदमै इम्पोर्टेन्ट काम छ सायद मलाई लागिसक्यो। तिम्रो अहिले उमेर कति भयो?
उमेर 18।
18 वर्ष।
यस।
यो उमेरमा त मैले त यो तिम्रो उमेरमा मैले लगभग होइन, पहिला तिम्रो उमेरमा चाहिँ मैले भनेको 4 GB memory लिएर हिँड्थेँ, त्यो फुल हुन्थ्यो
केले?
पोर्न भिडियोले।
ए
अहिले छैन, किनभने अहिले मेमोरी पनि फुल हुन्न सायद, वाइफाई यहीँ नजिकै छ होइन, लुसुक्क हेऱ्यो है। अनि तिमीलाई अब नेक्स्ट क्वेसन होइन, तिमीले अहिलेसम्म सेक्स गरे गरेन?
यस।
रियल सेक्स के केटीसँग
म त छैन, म कहाँ गर्दै गर्दिनँ नि, म प्योर मान्छे हो।
पछि पनि गर्दिनँ हो कि त्यो नपाउन्जेल भन्न मतलब एउटा नि मिले छैन अहिलेसम्म होइन त?
पछि त अब पछिको कुरो त पछि नै हुन्छ नि, म गर्दिनँ, म शुद्ध मान्छेमा। मिले सबै मिले नि भएको कुरो भने त मैले
होइन मिल्यो भए त तिमीले गर्थ्यौ होला नि त, दुइटाको मन्जुर भएपछि त घच्चा घच्चा बनाउँथ्यौ होला नि त। अनि
के, म त्यस्तो छैन, म प्योर, म शुद्ध मान्छे।
होइन सेक्स शुद्ध मान्छे के तिम्रो छैन र? होइन अब हरेक मान्छेलाई सेक्सको चाहना हुन्छ यो उमेरमा भनेको सेक्स गर्न मन लाग्छ। तिमी सेक्स गर्न मन नलागे पनि तिमीले हस्तमैथुन त गर्छौ।
चिथार कान के के सोध्या सोध्या।
हस्तमैथुन दिनको कतिचोटि गर्छौ अथवा अहिले छाड्यौ?
म त्यस्तोमा मेरो खराब लत छैन, खराब बानी छैन।
होइन तिम्रो ज्यान हेर्दा त दिनको 5 चोटि गर्छ जस्तो लाग्यो है मलाई।
त्यहाँ ज्यान यहाँ मामा हेर्नु न, यहाँ कम त यहाँ धरती यहाँ खाटै धान्न नसके हल्लिएर जात्रा।
हल्लिनु त हल्लिहाल्छ नि त्यो त अब भनेपछि होइन, त्यो मान्छेले बुझिसके, तिम्रो मुखको रियाक्सनले नै पत्ता लगाइसके क्या। अहिलेसम्म कतिवटालाई सेक्स गर्यो भन न, आत्मा आत्मा साँची राखेर भन न।
ए मुला साग, त्यस्तो त्यस्तो नसोध्नु, त्यस्तो कुरा नगर्नु मसँग।
होइन आजको भिडियोको टपिक नै यही भएको कारणले गर्दा चाहिँ मैले सोध्नै पर्ने हुन्छ।
के सोध्ने हो र, भएको कुरो भने त हो नि ब्रो।
छैन भने चाहिँ अहिलेसम्म सेक्स गरे छैन
छैन, म गर्दिनँ त्यस्तो।
होइन? तिमीलाई मानौ एउटा अफर आयो भने के गर्छौ?
I rejected.
ल Imagination, हामी कल्पना गरौँ कि घरमा कोही छैन अहिले, तिमी एक्लै छौ होइन, एक्लै छौ, उताबाट ऊ आयो होइन, केटी मतलब एउटा तिम्रो जिएफ आयो, एकदमै ट्रु लभर परेको जिएफ आयो होइन।
Yes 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 yes.
GF आएपछि तिमीलाई अब सेक्सको प्रस्ताव राख्यो यहाँ आएपछि भनेपछि तिमी गर्छौ कि गर्दैनौ?
टोक्ने के के सोध्या सोध्या मुला साग।
होइन गर्छौ कि गर्दैनौ भन न।
म गर्दिनँ,
किन?
म गर्दिनँ।
होइन तिम्रो भाइले पनि चाहिसक्यो क्या, भाइ पनि एकदम स्ट्यान्डमा छ भनेपछि के गर्ने अब त्यो अवस्थामा चाहिँ?
के मुला साग के के सोध्या सोध्या।
हस्तमैथुन गरेर चित्त बुझाउने कि अब त्यहाँ सेक्स गर्ने त होइन? अनि त्यो अवस्थामा चाहिँ हामी के गर्न सक्छौँ भनेको, तिमी हामी त नभनौँ अब।
तपाईँ के हेर्नुहुन्थ्यो? तपाईँ के हेर्नुहुन्थ्यो?
म त ओके भन्थेँ, के भन्ने
खै म त केही होइन, म त केही भन्दिनँ, म केही बोल्दैन यो विषयमा।
भन न, त्यो नबजाउनु कपिराइट लाग्छ फेरि।
ल ठिक छ, तिमीले अब मानौ त्यो पनि गरेन होइन, पोर्न भिडियो पनि पहिला हेर्थ्यौ, अहिले छोडिसक्यौ हेर्न, धेरै कम भयो होइन त्यो। अनि लगभग अब तिम्रो त्यो विषयमा सक्यो। तिम्रो उमेर अहिले 18 वर्ष, ठिकै छ। तिम्रो यो उमेरमा पनि अब मान्छेले चाहिँ म हरेक ऱ्यान्डम मान्छेलाई चाहिँ सोध्दै हिँड्छु कि यो मान्छेले चाहिँ कतिचोटि गर्दो रहेछ दिनको होइन भनेर सोध्दै हिँडेपछि। ल धन्यवाद तिमीलाई, तिमीले आफ्नो विषयमा सबै कुरा फुकायौ होला, कुनै कुरा चाहिँ लुकायौ होला, त्यो मलाई थाहा भएन। अलिकति के जानकारी दिएकोमा चाहिँ तिमीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। यस्तो क्वेसन अरूलाई नसोध्नु होला कृपया।
ओके, किन नसोध्नु, झन् अरूलाई एकदमै यो महत्त्वपूर्ण हो नि, यो कुराहरू चाहिँ सोध्नुपर्ने। ल धन्यवाद भान्जालाई, हाम्रो भान्जालाई। ल है, केही छैन, हाम्रो फोर्थ पर्सन हो हाम्रो क्वेसन सोधेको। अब हाम्रो फिफ्थ पर्सन को भेटिन्छ लगभग अब दुई चारजनालाई सोध्छु होला, त्यसपछि मेरो भिडियो पनि त्यहीँ एन्ड गरिदिन्छु।